नमस्ते। यति बेला हामी देशको निकै ठुलो चाडका बीचमा छौँ, दशैंको बीचमा छौँ। तर हामीलाई विश्वको घटनाक्रमहरूले निरन्तर तानिरहेको छ, हाम्रो दिमाग उतातिर चाहिँ तपाईँको खिचिरहेको छ। कतिखेर के हुन्छ भन्ने एउटा बडो सन्तासपूर्ण वातावरण अगाडि बढिरहेको छ। त्यसकारण आज मैले दशैंको 9 दिन हुँदाहुँदै पनि फेरि मध्यपूर्वका बारेमा यो पछिल्लो 2-4 दिन यता जस्ता घटनाहरू घटिरहेका छन्, जे समाचार आइरहेका छन् तिनको बारेमा एउटा भिडियो बनाउन मैले जरुरी देखेर म यहाँहरू समक्ष आएको छु। जस्तो तपाईँ हामीलाई थाहा छ, 1 अक्टोबरका दिन इरानले जुन इजरायलमाथि हमला गर्यो, त्यो हमलालाई तत्कालै इजरायलले बदला लिने घोषणा गरेको थियो र इरानलाई भयानक रूपमा चाहिँ तपाईँको बर्बाद पार्ने उनीहरूले दाबी पनि गरेका थिए। र यही बीचमा अमेरिकन र इरानियन के अरे चाहिँ इजरायलीहरूको बीचमा ठुलो द्वन्द्व पनि चल्यो। किन अमेरिकाको सबभन्दा ठुलो डर के छ भन्छ भने इरानसँग युद्ध भयो भने अब त्यो इजरायल पनि सकिने र आफू पनि युद्धमा चाहिँ फस्नुपर्ने, मुछिनुपर्ने स्थिति आउँछ, जसलाई थेग्न अब कुनै पनि हातमा सकिँदैन भन्ने निष्कर्षमा अमेरिकनहरू पहिलेदेखि छन्। र उनीहरूले जस्तो हिजबुल्लासँग चाहिँ युद्ध अगाडि नबढाउनु पनि उनले चेतावनी दिएका थिए, इजरायलले मानेन। र अहिले इरानसँग तपाईँको मुछियो भने अब त्यसले चाहिँ तपाईँको नियन्त्रण गर्नै नसकिने समस्या ल्याउँछ भन्ने कुरामा अमेरिकनहरू स्पष्ट छन्। सायद मलाई लाग्छ त्यही कारणले उनीहरूले योभन्दा अगाडि जो अप्रिलमा इरानले हमला गरेको थियो त्यसको पनि वास्तवमा इजरायलले जवाब दिन सकेको छैन, दिएन त्यो बेला। र तिनवटा मामुली ड्रोन चाहिँ इरानमा पठाएर आफूले चाहिँ बदला लिएको नाटक गरेर चित्त बुझायो, तर चाहिँ ठुलो हमला गर्न सकेन। र अहिले त्योभन्दा धेरै ठुलो हमला गर्यो, इजरायललाई धेरै ठुलो नोक्सानी पनि भयो, जति लुकाए पनि धेरै ठुलो नोक्सानी भयो। इजरायलले केही पनि गर्न सकिरहेको छैन। बरु चाहिँ समाचार के आइरहेको छ म एउटा सुनाऊ। जेरुसलम पोस्ट इजरायलीहरूको लगभग एउटा मुखपत्र नै हो भन्न हुन्छ त्यो पत्रिका। उसले लेखेको छ 8 अक्टोबरका दिन, Israel to refrain from attacking Iran's nuclear sites, focus on military targets. जो परमाणु चाहिँ संयन्त्रहरूमा हमला गर्छौँ भनेको थियो, परमाणु संयन्त्र र तेलका चाहिँ तपाईँको साइटहरू, क्षेत्रहरू होइन, इजरायलले त्यो घोषणा गरेको। जस्तो परमाणु भट्टीहरू जो इरानले चलाइरहेको छ ती सबै ध्वस्त पार्ने र तेल र ग्यासका चाहिँ तपाईँको सेन्टरहरू सबै ध्वस्त पार्ने उसले किटान गरेको थियो। तर यसको पछिल्लो वक्तव्यमा त्यो दुवै कुरा छैन। न परमाणु चाहिँ तपाईँको भट्टीहरूका कुरा छ अथवा परमाणु क्षेत्रको कुरा छ, न चाहिँ तपाईँको तेल र ग्यास क्षेत्रको कुरा छ। उसले चाहिँ के भन्छ, मिलिटरी टार्गेटमा फोकस हुने अथवा सैन्य क्षेत्रमा चाहिँ केन्द्रित हुने भनेर चाहिँ इजरायलले भनेको छ। तर मलाई लाग्छ अब यो उसको निम्ति सजिलो छैन। किन अप्रिल हो, अहिलेको कुरा मात्रै होइन, यो अक्टोबरको हमला मात्रै होइन, अप्रिलमै इरानले त्यत्रो हमला गरेको थियो, त्यसको जवाब इजरायलले दिन सकिरहेको छैन। त्यसकारण यसबाट के देखिन्छ भन्छ भने अब यहुदी र अमेरिकनहरूले इरानलाई राम्रोसँग बुझे, इरानसँग कति ताकत छ, कति शक्ति छ र त्यससँग भिड्दा आउने जोखिम के हुन सक्छ भन्ने कुरा एकदमै राम्रोसँग बुझे भन्ने चाहिँ मलाई लाग्छ। र यही बिचमा अर्को एउटा उनीहरू कति ठुलो द्वन्द्वमा, जस्तो यही मध्यपूर्वको युद्धलाई लिएर जो गल्पासो बन्दै गयो, कति ठुलो चाहिँ तपाईँको द्वन्द्वमा छन् उनीहरू भन्ने कुरा इजरायल र चाहिँ तपाईँको अमेरिकनहरू। एउटा पुस्तक आउँदैछ बब वुडवार्ड भन्ने, जस्तो विभिन्न मिडियामा आएको छ, मैले ती मिडियाबाट लिएको हुँ होइन, पुस्तक प्रकाशन भइसकेको छैन। बब वुडवार्डको एउटा पुस्तक आउँदैछ, त्यसमा उनले चाहिँ मध्यपूर्वको जो गाजा युद्ध छ, यो युद्धको सेरोफेरो र अमेरिका अथवा इजरायलको सम्बन्धको विषयमा धेरै राम्रो के अरे चाहिँ लामो विवरण त्यहाँ सामेल गरेका समाचार बाहिर आएका छन्। त उनले के भनेका छन् त्यहाँ भन्छ भने अहिले पछिल्लो कालमा नेतन्याहु र बाइडेनका बिचमा लगभग भद्दा गाली गलोजै सुरु भएको छ चरम रूपमा होइन। जस्तो बोल्दाखेरि पनि एकअर्कालाई चाहिँ गाली गर्ने, तत मम अथवा चाहिँ न हेप्ने आदि इत्यादि यस्ता शब्दहरू प्रयोग भएको माने सम्बन्ध एकदमै खराब छ। अब त्यो खराब भनेको इजरायल खराब हो भनेर अमेरिकनहरू गालीमा उत्रेको होइन। अमेरिकनहरूलाई डर के हुन्छ भने यिनीहरूले हामीलाई फसाउने भए, अब हामीलाई पनि युद्धमा हात हाल्नै पनि ठाउँमा पुर्याउने भए भनेर उनीहरू डराइरहेको देखिन्छ। र उनले त्यो पुस्तकमा भनेका छन्, यद्यपि बुझेका छन् र भनेका के छन् भने नेतन्याहुले अमेरिकनहरूलाई बिल्कुलै टेरिरहेका छैनन्, तर उनले जे गतिविधि गरिरहेका छन् त्यसका पछाडि अमेरिकनहरू लतारिनु पर्ने बाध्यता के हो, हैन? र त्यो बाध्यता हैन, अब यो अनिच्छित बाध्यता भनौँ न, इच्छा पनि छैन तर लतार्न चाहिँ बाध्य छ, सहयोग दिएछ, सैन्य सहयोग दिएछ, पैसा दिएछ, एउटा व्यवस्था देखाइरहेछ। त्यसको कारण उनले के भनेका छन् भने यसको कारण हो डिप स्टेट, जो भूमिगत गिरोह भन्छौँ नि हामी, जस्तो पर्दा पछाडिबाट सत्ता चलाउने, हैन, बाहिर देखाउँदाखेरि जस्तो बाइडेन, ट्रम्प, ओबामा आदि इत्यादि, तर सत्ता चाहिँ उनीहरूले चलाउने होइन। त्यो डिप स्टेटको जो स्वार्थ हो त्यो स्वार्थले चाहिँ इजरायलीहरूलाई अगाडि बढाइरहेछ र त्यसलाई रोक्न सक्ने सामर्थ्य बाइडेनमा छैन। अथवा चाहिँ डिप स्टेटले नै चाहिँ काँध हालिसकेपछि नेतन्याहुले बाइडेनलाई टेर्ने भन्ने सम्भावनै हुँदैन, हैन। उनले पुस्तकमा त्यो चर्चा गरिरहेका छन् र यसबाट देखिन्छ अमेरिकनहरूको सायद केही लाग्दैन, अब त्यो युद्ध भट्किन्छ होला, इजरायल आफू समाप्तै नहुने गरी हिसाब किताब गर्ला, तर इजरायलले युद्ध भट्काउँछ र अमेरिकनहरूलाई युद्धमा फसाउँछ भन्ने कुरा त्यहाँबाट देखिन्छ, त्यो पुस्तकको आशय पनि देखिन्छ। अब यही बिचमा जेरुसलम पोस्टको अर्को एउटा समाचार, 9 अक्टोबरको समाचार तासले ल्याएको छ, रसियन मिडियाले तासले चाहिँ त्यसलाई डिटेलमा चाहिँ दिएको छ, जेरुसलम पोस्टमा पनि छ। त्यसले के भन्छ भने Israel fears full scale conflict with Iran, इरानसँग पूर्ण युद्ध हुने सम्भावनाबाट चाहिँ इजरायलीहरू भयभीत छन्। एकदम डरको माहौल छ। अब इरानसँग चाहिँ तपाईँको युद्ध भड्क्यो भने त्यो भयानक हुन्छ र त्यसले के के गर्छ भने विभिन्न खालका सन्तास र चाहिँ शङ्का आशंकाहरू बढ्दै इजरायलमा गएका छन्। इजरायलीहरूले सजिलोसँग चाहिँ तपाईँको इरानमाथि हमला गर्ने सायद चाहिँ तपाईँको सोचाइ नबनाउलान्, हैन। एकातिर अमेरिकनहरूसँगको यो सम्बन्ध, त्यसमा चाहिँ तपाईँको इरानको जो ताकत हो त्यसको डर, हैन, जस्तो दुईपटकको हमलालाई उसले कुनै गतिलो जवाफै दिन नसकिसकेपछि सायद इरानको शक्ति, इरान मात्र होइन, इरानको एउटा आफ्नो शक्तिको कुरा भयो, त्यसपछि इरानका पछाडिका अरू शक्तिहरूको कुरा पनि भयो। त्यो मामुली छैन, त्यो सामान्य पनि छैन। इरानमाथि हमला गर्ने हो भने इरानले भनेको छ इजरायल मेटाइ छाड्छु भनेको छ र इरानले ठुलो तयारी, जस्तो इजरायलले कुनै जवाब दियो भने त्यसको चाहिँ प्रति जवाब घातक घातक मात्र होइन, इरानीहरूको भनाइमा इजरायलको अस्तित्व समाप्तै पार्ने हिसाबले हामी जवाब दिन्छौँ भनिरहेका छन्। अब यसबाट उनीहरू चाहिँ डराइरहेका छन्। यही बिचमा एउटा घटना के घट्यो भन्छ भने 3 दिन अगाडि मात्रै हो, इजरायलको विदेश मन्त्री ग्यालेन्ट अमेरिका जाँदै थिए बाइडेनको चाहिँ बोलावटमा। अब त्यो युद्ध कसरी अगाडि बढाउने, कुन तरिकाबाट बढाउने, इरानलाई कस्तो जवाब दिने आदि इत्यादि। तर त्यो रक्षा मन्त्री हुन् उनी ग्यालेन्ट, उनको चाहिँ अमेरिका भ्रमणलाई नेतन्याहुले रोकिदिए, अमेरिका जान दिएनन्। यसैले नै तपाईँको जस्तो ग्यालेन्ट पनि के अरे चाहिँ नेतन्याहु विरोधी हुन्, जस्तो गाजा नीतिलाई लिएर उनले धेरै पटक धेरै पहिले नै आफ्नो विमति, आफ्ना फरक मतहरू उनले सार्वजनिक गरिसकेका छन्, जो बाहिर आइसकेका छन्। र मैले पनि यसबारे एउटा भिडियो धेरै पहिले बनाएको छु। जस्तो गाजालाई कब्जा गर्ने जो नेतन्याहुको चाहिँ तपाईँको एउटा सोच छ त्यो इजरायलको निम्ति घातक र विनाशकारी हुन्छ भनेर उनले चाहिँ गाजालाई कसरी इजरायलको पक्षमा व्यवस्थापन गर्ने, त्यो चाहिँ फिलिस्टिनहरूलाई नै शासन गर्न दिएर कसरी चाहिँ त्यहाँबाट इजरायलमाथि हमला हुन नसक्ने वातावरण बनाउने, अब ग्यालेन्टको यो प्रस्ताव थियो पहिले, हैन, तर नेतन्याहुले मानिरहेका छैनन्। र एउटा त्यो सायद त्यही द्वन्द्वभित्र यहुदीहरू बिचको त्यही अन्तर्विरोधभित्र अमेरिकनहरू खेल्न खोजेको देखिन्छ अहिले बाइडेनहरू। ग्यालेन्टलाई बोलाएको नेतन्याहुले त्यो भ्रमण रोकिदिए र समाचारमा आएअनुसार पहिले बाइडेनले आफूसँग बनाएर एउटा निष्कर्ष निर्णय नगरिकन त्यो चाहिँ तपाईँको तालिका भेटघाटको सूची नबनाइकन अब अर्को चाहिँ तपाईँको पात्रबाट सम्भव छैन, हैन। अब यो के भने नेतन्याहुलाई क्रस गरिकन कुनै पनि वार्ता भएको उनी चाहिँ हेर्न चाहन्नन्, हैन। विभिन्न मिडियामा जस्तो इजरायली मिडियामा पनि त्यही समाचार आएको छ। अब यही बिचमा अर्को एउटा महत्त्वपूर्ण कुरो केही दिन अगाडि, हुन त यो आधिकारिक छैन, तर मैले सम्भव हुन सक्छ भन्छु, इरानमा एउटा भुइँचालो आयो, हैन, 2-3 दिन अगाडि एउटा भुइँचालो आयो, 4.5 रेक्टर बराबरको भुइँचालो चाहिँ रेकर्ड गरिएको छ र धेरैले त्यसलाई चाहिँ इरानले परमाणु बम, भूमिगत परमाणु बम परीक्षण गरेको अर्थमा प्रचार गरिरहेका छन्। यद्यपि इरानले त्यसको खण्डन गरेको छ।
तर पनि जुन ठाउँमा भूकम्प आयो, जुन क्षेत्रमा भूकम्प आयो, अब त्यो परिवेश, त्यसको परिवेश, त्यसको चाहिँ तपाईँको लोकेसन, सारा चिज हेर्दा धेरै चाहिँ टिप्पणीकर्ताहरूको अहिले पनि चाहिँ धारणा छ इरानले परमाणु बम परीक्षण गर्यो। र यो असम्भव के कोणबाट होइन भन्छ भने अब युद्ध यति भयानक ढङ्गले अगाडि बढिसकेपछि इरानले परमाणु बम परीक्षण नगर्ने कारण केही पनि मैले देख्दिनँ, होइन। जस्तो इजरायलले अब परमाणु सेक्टरमाथि चाहिँ हमला गर्ने भनिरहेछ, कुनै दिन हमला पनि गर्ला, अहिले त डरले रोकिएको, कुनै दिन हमला पनि गर्ला, त्यसको बचाउ के त? जब यो युद्ध भट्किसक्यो, यो युद्ध चाहिँ तपाईँको रोकिने सम्भावना पनि छैन, होइन, मध्यपूर्वमा, अथवा यो मिल्ने छाँट पनि छैन भनेपछि एक न एक दिन त अब ठुलो चाहिँ तपाईँको हमला त हुन्छ कुनै पक्षबाट। त्यसबाट बस्ने उपाय के त भन्दाखेरि त्यो अर्को परमाणु तयारी हो, अर्को केही पनि होइन। होइन भने इरान रहँदैन, इरान रहँदैन। यो कुरो इरानीले पनि बुझेको छ, यो कुरा इरानका अरू सहयोगीले पनि बुझेका छन्। त्यो कोणबाट हेर्ने हो भने इरानले परमाणु बम परीक्षण गरेको हुन पनि सक्छ र यो गरेको छैन भने पनि इरानले गर्छ, होइन। त्यसमा मलाई पूर्ण विश्वास छ इरानले गर्छ, होइन। जस्तो ट्रम्प आएपछि त निर्विकल्प हुन्छ, त्यो बाटै हुँदैन, अर्को बाटै हुँदैन। किन उनले चाहिँ 2015मा जो सम्झौता भएको थियो चाहिँ इरानसँग, इरानले चाहिँ परमाणु हतियार बनाउने बाटो चाहिँ छोड्ने, बन्द गर्ने, त्यस बापत इरानलाई चाहिँ लगाएको नाकाबन्दी पश्चिमाहरूले सबै फुकाउने र उसलाई केही क्षतिपूर्ति दिने। अब त्यसलाई ट्रम्पले चाहिँ तपाईँको हात झिक्दियो, 2018मा हात झिक्दिए। हात झिकिसकेपछि अब अहिले ट्रम्पले जिते भने अब त्यो 15को त्यो सम्झौता अब अगाडि बढ्दैन। एक त 18 पछि त्यसै अगाडि बढेको छैन, अब बाइडेनले बिउताए पनि त्यसै काम भएको छैन, अगाडि बढेको छैन। त्यसमा पनि ट्रम्पले जिते भने बाटो बन्द भयो। त्यसपछि इरानका लागि परमाणु बम परीक्षण गर्नुभन्दा अर्को कुनै पनि तरिका निस्किन्न आफू जोगिन अस्तित्व रक्षाको निम्ति। अब त्यस कारणले युद्धको प्रकृतिलाई हेर्ने हो भने इरानले परमाणु बम परीक्षण गर्छ, परमाणु हतियार बनाउँछ, यसमा कुनै पनि शङ्का छैन। र यही बिचमा अहिले चाहिँ तयारी हेर्दाखेरि मलाई लाग्छ इजरायली होइन, सायद त्यो समाचार है परमाणु बम बनाएको समाचार सत्य हो भने अर्को एउटा खालको चरणमा एउटा खालको तयारीमा त इरान त पुग्यो। अनि अहिले पछिल्लो कालमा इरानको कूटनीतिक दौडाहा एकदमै तीव्र छ, तीव्र मात्र होइन अलिकति चाहिँ भयानक पनि देखिन्छ। मैले किन भन्छु त्यो विषयवस्तु कूटनीति जस्तो उनी अरब देशमा दौडिरहेका छन्। जान त इरानी विदेश मन्त्री बाहिर पनि धेरै गए, धेरै अरू देशमा पनि गए, अरबमा केन्द्रित भए। यो चाहिँ अक्टोबर 10, 9, 10, 11 अरबमा केन्द्रित भए र त्यहाँ चाहिँ वाल स्ट्रिट जर्नल, अमेरिकाको वाल स्ट्रिट जर्नलले सार्वजनिक गरेको समाचार अनुसार के अरे चाहिँ तपाईँको 11 अक्टोबरको समाचार अनुसार इरानले अमेरिकाको गठबन्धन अथवा त अमेरिकाको सहयोगको रूपमा परिचित अरब देशहरू चारवटा देशको नाम छ वाल स्ट्रिट जर्नलमा। यद्यपि अहिले चाहिँ अहिलेसम्म आइपुग्दा हिजो त्यो एलाई बन्दा, गठबन्धन बन्दा, सहयोगी बन्दा जुन ढङ्गको एउटा वातावरण थियो, संरचना थियो, त्यो त छैन अहिले, त्यो धेरै खुकुलो भइसकेको छ। तर पनि त्यो एलाई किन भनिरहेको छ भन्छ भने अहिले पनि अरबका महत्त्वपूर्ण देशहरूमा अमेरिकन सेना छ, जस्तो साउदी अरब भयो, जोर्डन भयो, कतार भयो, त्यसपछि चाहिँ तपाईँको युएई विशेष गरिकन यी चारवटा देशलाई इरानले धम्की दियो भन्ने समाचार वाल स्ट्रिट जर्नलले छापेको छ। इरानले धम्की दियो, के भनेर धम्की दियो? इजरायलसँगको लडाइँमा तिमीहरूले आफ्नो आकाश इजरायली मिसाइल वा युद्धक विमानहरूलाई प्रयोग गर्न दियो भने तिमीहरूलाई बाँकी चाहिँ हामीले राख्दैनौँ। इरानले सिधै धम्की दियो, सिधै धम्की दियो। र अब त्यो धम्कीपछि दुईटा तस्बिरहरू आइरहेछन्। एउटा चाहिँ तपाईँको रोइटरको समाचार अनुसार, रोइटर्सको 11 सेप्टेम्बरको समाचार अनुसार साउदी, युएई, कतार र जोर्डनले इरानलाई वचन पनि दिए, हामी आफ्नो आकाश प्रयोग गर्न दिन्नौँ, अमेरिकन सेनालाई पनि दिन्नौँ, इजरायललाई पनि दिँदैनौँ, वचन पनि दिए र अमेरिकालाई जानकारी पनि गराइदिए, होइन, हाम्रो जमिनमा जो बसेका छौँ नि यहाँबाट चाहिँ इरान विरुद्ध हमला गर्न पाइँदैन, अथवा हाम्रो आकाश पनि प्रयोग गर्न पाइँदैन, हाम्रो जमिन पनि प्रयोग गर्न पाउँदैन, हामी चाहिँ दिँदैनौँ भनेर वासिङटनलाई जानकारी गराइसकेको समाचार रोइटर्सले छापेको छ, राइटर्सले छापेको छ। अब यो कूटनीतिक जो दौडा छ नि, यसले के देखाउँछ त? जस्तो आफ्नो आकाश प्रयोग गर्न नदिनु, दियो भने सिधै हाम्रो हमला हुन्छ भन्ने धम्की दिने, अथवा चाहिँ ती अरबी देशहरूले अमेरिकालाई त्यो जानकारी गराउने, यो के भन्न खोजेको, यसको सन्देश के हो त भन्दाखेरि मलाई लाग्छ यो लेबनान र चाहिँ तपाईँको अथवा हिजबुल्लाह र चाहिँ यहुदीहरूको जो लडाइँ छ यो अलिकति चाहिँ तपाईँको माथि चाहिँ गयो, अलिकति माथि गयो। जस्तो हिजबुल्लाह प्रमुखलाई मार्ने बित्तिकै इरानले हमला गर्यो, त्यस्तै कुनै चाहिँ ठुलो क्षति फेरि लेबनानमा चाहिँ इजरायलले पुर्याउन थाल्यो भने इरानले फेरि हमला गर्छ। अब यसमा शङ्का छैन, सायद इरान त्यो तयारीमा तीव्र रूपमा लागेको छ। र अब सार त हामीले बुझ्ने के हुन्छ भने जस्तो गाजा र लेबनान इरानको निम्ति फरक हो, हैन। जस्तो गाजा हो, उनीहरू फिलिस्तिन समर्थक, कट्टर समर्थक हुन् इरानीहरू, तर गाजाको जो हमास हो त्यो सुन्नी बहुल सङ्गठन हो, त्यो सिया पनि होइन। र अब गाजा युद्धभन्दा अगाडि त्यो इरानको प्रोक्सी पनि होइन, जो छद्म चलाइरहेको हुन्छ नि छद्म सङ्गठनहरू, इरानको प्रोक्सी पनि होइन। ऊ चाहिँ फिलिस्तिनको तपाईँको समर्थनको कारणले हमाससँग नजिक भयो र अहिले धेरै नजिक भइसक्यो। तर हिजबुल्ला त्यो होइन। हिजबुल्ला सायद मलाई लाग्छ जो बाहिर प्रोक्सी भनिन्छ नि, प्रोक्सीहरूमध्ये इरानको चाहिँ तपाईँको मुटु हो। हिजबुल्ला भनेको सबैभन्दा शक्तिशाली, सबैभन्दा बलियो र इरानको जो शान छ नि मध्यपूर्वमा इरानको शान राख्ने एउटा चाहिँ मुख्य चाहिँ तपाईँको शक्ति भनेको हिजबुल्ला हो। जस्तो अरू केही विद्रोही शक्ति सहित, जस्तो त्यस्ता सिया विद्रोहीहरू इराकमा छन्, हानिरहेछन् अमेरिकालाई, सिरियामा छन् आदि इत्यादि। अब त सुन्नी पनि जोडिए होइन, जस्तो हुथी जोडियो, हमास जोडियो आदि इत्यादि। तर हिजबुल्ला चाहिँ विशेष गरिकन इरानले बनाएको र त्यसले इरानको साखलाई, इरानको इज्जतलाई धेरै माथि चाहिँ तपाईँको राखेको छ पश्चिम एसियामा। त्यस कारणले गाजामा जुन देखियो, एकछिन भनौँ न, जस्तो गाजाको त विनाश त भयो होइन, विरोध त सबैले गरे, इजरायल नाङ्ग्यो, अमेरिका नाङ्ग्यो, आफ्नो ठाउँमा छ, तर फिलिस्तिनहरू त मरे। 42,000 र बेपत्ता भएको आँकडा हेर्ने हो भने तपाईँको 1 लाख, अहिले पनि तिनै पश्चिमाहरूको तथ्याङ्क पनि बेपत्ता, घाइते र तपाईँको मरेकाहरूको आँकडा चाहिँ 1.5 लाख पुग्छ। एउटा ब्रिटिस स्वास्थ्य संस्थाको कुरो त त्यो 3-4 महिना अगाडि आएको कुरो हो, त्यो 1,46,000 त्यहाँ मरिसकेको उसले तथ्याङ्क निकालेको छ होइन। त्यत्रो चाहिँ तपाईँको विध्वंस गरे यहुदीहरूले, त्यत्रो अपराध गरे, तर चाहिँ तपाईँको संसारको कुनै देशले इजरायलमाथि हमला त गरेन, त्यो इरानले पनि गरेन। तर नसरल्ला मारिने बित्तिकै उसले हमला गर्यो, नसरल्ला मार्ने बित्तिकै उसले चाहिँ हमला गर्यो। किन? नसरल्ला अथवा हिजबुल्लासँग उसको चाहिँ विशेष सम्बन्ध छ, पहिलेदेखि विशेष सम्बन्ध छ। त्यसकारणले इजरायलले तपाईँको लेबनानमाथि हमला बढायो भने र त्यसले क्षति बढी गर्ने सम्भावना भयो भने इरानले तयारी गर्छ, इजरायलले गर्नु पर्दैन। त्यो तयारीमा इरान लागिसकेको देखिन्छ, जस्तो अरबी देशहरूलाई दिएको चेतावनी कारण त्यही हो होइन। र इरान कहाँ ढुक्क देखिन्छ यसबाट भन्छ भने अमेरिकन र यहुदीहरूले अरबी देश जहाँ अमेरिकन सेना छन्, जसलाई चाहिँ अमेरिकन सहयोगीहरू भनिन्छ, तिनी देशको जमिन र आकाश प्रयोग गर्न पाएनन् भने इरानका अगाडि टेक्न सम्भव छैन। त्यो उनीहरूले बुझेका छन्, टेक्न सम्भवै छैन। सायद यो इरानले राम्रोसँग हिसाब किताब गरेको छ र उसले भनिरहेको छ, ठिक छ, तिमीहरू चाहिँ बिचमा बस होइन, तिमीहरू बिचमा बस, अब हामी पनि तिम्रो आकाश प्रयोग गर्दैनौँ, उनीहरूलाई पनि आकाश प्रयोग गर्दै जमिन प्रयोग। अब यति भए इरानलाई पुग्यो। यति भएपछि जब इरानलाई पुग्यो भन्नेमा इरान छ भने इरान चाहिँ ढुक्क छ, इजरायललाई समाप्त पार्नुको निम्ति इरान चाहिँ ढुक्क छ र इरानको वरिपरि जो चाहिँ शक्ति राष्ट्रहरू जोडिएका छन् उनीहरू चाहिँ ढुक्क छ। इरान र इजरायलको बिचमा चाहिँ युद्ध भयो भने इजरायल टेक्दैन भन्ने कुरामा विश्वस्त छन्। इजरायल पनि टेक्दैन, अमेरिका पनि गयो। त्यस कारणले एकातिर इरानीहरूको युद्धको तयारी छ, तीव्र तयारी, र अर्कोतिर सायद अमेरिकनले भने होलान् यो जबरजस्ती गरिस् भने अब हाम्रो साथ रहन्न, हामी डिक्लेयर घोषणा गरिदिन्छौँ भने होलान्। त्यसपछि इजरायलीहरूको आएको छ परमाणु साइट र चाहिँ तपाईँको तेल तथा ग्यासका साइटहरूमा हामी हमला गर्दैनौँ, हामी मिलिटरी साइटमा हमला गर्छौँ भनेर उनीहरूले बोलिरहेका छन् अहिले। अब यही बिचमा अब यो जो चाहिँ स्थिति देखा परिरहेको छ नि अहिले, जस्तो अमेरिकन र इजरायलीहरू पछाडि हटिरहेको, डराइरहेको, तर्सिरहेको र एउटा अलिकति सम्मानजनक अथवा आफूलाई अलिकति फाइदा हुने खालको अवतरण खोजिरहेको आदि इत्यादि। अब यही बिचमा अर्को एउटा समाचार आएको छ, गएको अब एक हप्ता यता इजरायलको बर्बादी, युद्धमा इजरायलका बर्बादीका विवरणहरू टिकटक र बाहिरका भिडियोहरूमा व्यापक रूपमा आएका छन्। यति ठुलो नोक्सानी भएको छ। त्यो इरानको हमलापछिको कुरा गर्दैछु मैले। 1 अक्टोबरमा इरानले जति नोक्सानी पुर्यायो त्यो त पुर्यायो नै, त्यो बाहेक हिजबुल्लासँगको लडाइँ र हुथीको आक्रमण र अहिले पछिल्लो कालमा हमास पनि तीव्र रूपमा जुन ठाउँलाई हामीले हमास मुक्त गर्यौँ भनेर यहुदीहरूले दाबी गरेका थिए, अथवा उत्तरी गाजा जो हमास मुक्त भयो भनेर उनले घोषणा गरेका थिए, त्यही उत्तरी गाजाबाट हमासले भयानक हमला सुरु गरेको छ, थुप्रै यहुदी सेना मारेको छ, ट्याङ्कहरू उडाइरहेको छ र हिजबुल्लाले ठुलो बर्बादी ल्याइरहेको छ। र इजरायली सेना जो ग्राउन्ड चाहिँ अफेन्सिभ भन्थे उनीहरूले, जमिनबाट हमला गर्ने भनेर जो अगाडि बढिरहेका थिए, उनीहरू स्वाट्टै पछाडि हट्न बाध्य भएका छन्, अगाडि बढ्न सकिरहेका छैनन्। र अगाडि जति बढे त्यसबाट उनले ठुलो बर्बादी बेहोरे, थुप्रो सैनिक मरिरहेका छन्, घाइते भइरहेका छन् र जनसङ्ख्या तीव्र रूपमा पलायन भइरहेको छ र उत्तरी चाहिँ तपाईँको इजरायल झन्नै झन्नै अब खाली भइसकेको छ। र यहुदीहरूको आक्रमण अब चाहिँ वेस्ट ब्याङ्कमा पनि केन्द्रित भएको छ, गाजामा मात्रै होइन, वेस्ट ब्याङ्कमा पनि अब केन्द्रित भएको छ। र एकातिर चाहिँ तपाईँको इरानको खतरा, अर्कोतिर चाहिँ उसमाथि बढ्दो हमला, विद्रोहीहरूबाट बढ्दो हमला र त्यसले पुर्याइरहेको क्षति, र तेस्रो अमेरिकासँगको यो द्वन्द्व हैन, जस्तो बाइडेन प्रशासनको यो द्वन्द्व, चौथो संसारभरि छिछि र दूर दूरको अवस्था अलगाव। मलाई लाग्छ चाहिँ अहिले त इजरायल दुईटै मोर्चामा लज्जाजनक रूपमा चाहिँ पतन हुँदैछ। कूटनीतिक मोर्चामा त यो गयो गयो, अब दशकौंसम्म इजरायल रहेछ भने दशकौंसम्म इजरायल यहुदीको नाम संसारको मान्छेले सुन्न चाहन्न। संसारको अधिकांश मान्छे त्यही पश्चिमा जगतकै मान्छेहरूले पनि इजरायलको नाम सुन्न चाहन्न। त्यहाँ चाहिँ इजरायल रहनुपर्छ भन्ने मान्छेमा अब बिस्तारै चाहिँ तपाईँको त्यो दिमागबाट हट्दैछ। किन मान्छेलाई के महसुस हुन्छ भने इजरायल त्यहाँ रहने भनेको त्यो युद्धको स्रोत जीवित रहने भनेको। त्यस कारणले शान्तिको निम्ति अब नयाँ सिराबाट सोच्नुपर्छ भन्नेमा पश्चिमी दुनियाँका मान्छेहरू पनि गए। त्यसमा पनि अहिले युरोप अमेरिकातिर जो उभार देखिन्छ नि, युरोपको चुनावमा देखिन्छ, झन्डै झन्डै चाहिँ यहुदी विरोधीहरूको एउटा ठुलो उभार, धेरै ठाउँमा चाहिँ उनीहरूले धमाधम चुनाव जितिरहेको स्थिति छ, अहिले पनि देखिन्छ। अब यो सबै परिप्रेक्ष्यमा अब भोलिको दिनहरू कस्ता आउलान्, तिनी विकट नै आउँछन्, तिनी कष्टकर आउँछन्, तिनी दुरूह हुन्छन्। त्यहाँ पश्चिम एसिया मात्रै होइन, अब नेपाल पनि त्यही हुने हो होइन, जो बिग्रो देश, जो भाँडे, यिनी भाँडाका अपराधीहरूले अब एउटा बर्बादीको चरण त आउने नै भयो, मध्यपूर्वमा अझ बेसी अझ बढी। तर अब यो युद्धले, अहिलेको युद्धले के हो मैले देखेको भन्छ भने, जस्तो पहिले पनि दुईटा विश्वयुद्ध भनिने युद्धहरू भए, त्यही स्तरका युद्धहरू त्योभन्दा पनि अगाडि पनि भए, जसलाई विश्वयुद्ध नाम त दिएन, तर झन्डै झन्डै त्यो बेलाका विश्वयुद्ध, जस्तो नेपोलियन र रुसका बिचको युद्ध, स्विडेन र रुसका बिचको युद्ध, यस्ता युद्धहरू पहिले पनि भए, पहिलो दोस्रो विश्वयुद्ध पनि भए। तर अहिलेको पृथक के छ भन्छ भने त्यो जरै मिल्दैन होइन, त्यो टेक्ने जमिन हुन्छ नि, टेक्ने जो जमिन हुन्छ, जस्तो जुन ग्राउन्डमा राष्ट्रसङ्घ बन्यो नि, त्यो ग्राउन्ड अब चाहिँ तपाईँको भत्किसकेको छ, त्यो जमिन चाहिँ तपाईँको अब चाहिँ भत्किसकेको छ। त्यस कारणले जरै फाटिसकेपछि तलैबाट चाहिँ तपाईँको दुईटा बाटा बनिसकेपछि अबको यो युद्धले धेरै देशहरूको नक्सा अब मेटाउँछ, धेरै देशहरू लोप हुन्छ र मलाई लाग्छ धेरै, एकाध मात्रै होइन। जस्तो पहिलो युद्धले, विश्वयुद्धले के अरे चाहिँ पोल्यान्ड जन्मायो होइन, पोल्यान्ड थिएन। अब दोस्रो विश्वयुद्धले इजरायल जन्मायो, इजरायल थिएन। अथवा अरू देशहरूको सिमाना तलमाथि भयो होइन, जर्मनीको धेरै भूभाग खोसियो, पोल्यान्डमा हालियो, अथवा चाहिँ युक्रेनको अन्त हालियो। तर त्यो मात्रै सीमित रहने छैन कि अब यति भइसकेपछि जित्ने पक्षले, जो पक्ष जित्छ यो युद्ध भनौँ जति वर्ष लागोस्, त्यो पक्षले अब दुनियाँको निम्ति खतराको रूपमा भोलि आउन सक्ने त्यस्ता देशहरूको नक्सा धेरैको मेटाउँछन् भन्ने देखिन्छ। जस्तो साँच्चै युद्धमा पराजित भयो, अहिलेसम्मको लक्षण प्रवृत्ति हेर्ने हो भने अमेरिका त नाजुक हालतबाट छ, एकदमै नाजुक हालतबाट गुज्रिरहेको छ। यस्तै स्थिति रहिरह्यो र युद्ध चाहिँ तपाईँको भट्कियो भने अमेरिकाको नक्सै मेटिने सम्भावना प्रबल छ। अमेरिका अब रहने छैन जुन स्वरूपमा हामी देख्छौँ। यस्ता देशहरू जस्तो तपाईँको इन्डिया भयो, अमेरिका भयो, अथवा पहिले चाहिँ जमिन एउटा विवाद छ धेरै देशहरूका बिचमा, अहिले पनि विवाद छ।
त्यस्ता देशहरूको नक्सा धेरैको मेटिने सम्भावना प्रबल भएर गएको छ र त्यसमा पनि सबभन्दा बढी सम्भावना मैले बारम्बार भनेको कुरो देखेको यो सबै प्रवृत्ति हेर्दाखेरि अब त्यो पुष्टि हुँदैछ। यो लडाइँको प्रकृति प्रवृत्ति हेर्दाखेरि त्यो पुष्टि हुँदैछ। मध्यपूर्वमा कि इजरायल रहन्न कि फिलिस्तिन कहिले पनि चाहिँ तपाईँको नरहने गरी समाप्त हुन्छ, कि फिलिस्तिन राज्य कहिले पनि बन्दैन, होइन फिलिस्तिन बन्यो भने इजरायल रहँदैन, दुईटा राज्य अब सम्भव छैन, हैन। हो, हिजो राष्ट्रसङ्घले 47मा यो पारित गरिसकेपछि त्यो फिलिस्तिन बन्न दिएको भए अब त्यो खालको वातावरणमा त्यो खालको समयमा त्यो सम्भव हुन सक्थ्यो। त्यो उनीहरूले दिएनन्, अमेरिकन ब्रिटिस र यहुदीहरूले त्यो बन्न दिएनन्। अब यत्रो क्षति भइसक्यो, होइन, झन्डै झन्डै अब औपचारिक अनौपचारिक दुवै गरेर 1-1.5 लाख मान्छे बर्बाद भइसके, 23 लाखको बस्ती चाहिँ तपाईँको बिल्कुल मसानघाट बनिसक्यो, 70% भवनहरू नष्ट भए गाजामा। अब लेबनानमा त्यत्रो नोक्सानी भइरहेछ। र अब यो मूल्य कस्तो छ त भन्छ भने फेरि यहुदीहरूको जस्तो अमेरिकनहरूको यो पश्चिमाहरूको के हुन्छ भन्छ भने उनले पब्लिक मार्छन्, सर्वसाधारण मार्छन् उनीहरू, होइन। जस्तो अहिले इजरायल केन्द्रित पुरै सर्वसाधारण माने, किन उनीहरू चाहिँ एउटा समुदायको सफायाको रणनीतिमा बसेका हुन्छन्। उनीहरू चाहिँ युद्ध होइन, युद्धको नियमभित्र काम गर्दैन उनीहरू। उनीहरू चाहिँ समुदाय सफाया, जस्तो उनीहरू जाति सफाया वंश सफाया भन्छन् नि, जस्तो के अरे इजरायल भन्ने ठाउँबाट फिलिस्तिनहरूको सफाया नै गरिदिने ताकि फिलिस्तिन नै नरहोस्। अमेरिकनहरू त्यहाँ सघाइरहेछन्। अब यो दुनियाँले बुझेको छ र युद्ध विराम भयो, रोकियो केही कारणले अस्थायी रूपमा भन्यो भने त अब क्षतिको कुरो त उठ्छ, क्षतिको कुरो उठ्छ, त्यसलाई दण्ड दिने कुराहरू उठ्छ। यो काहीँ पनि मिल्ने कुरा छैन, काहीँ पनि मिल्ने कुरा छैन। अब दुनियाँ चाहिँ विनाशकारी चाहिँ तपाईँको बाटोमा गयो, विनाशकारी मोडमा गयो। मलाई लाग्छ मध्यपूर्व नै हो अब यो सबै चिजको फैसला गर्ने एउटा मियो मध्यपूर्व हो र इरान एउटा ठुलो महाशक्तिका, अन्यथा कुनै चाहिँ आकस्मिक केही चाहिँ तपाईँको परिबन्धहरू आएनन्, भोलिका दिनमा कुनै चमत्कारिक खालका अन्य घटनाहरू केही घटेन भने पश्चिमको चाहिँ पश्चिम एसिया मध्यपूर्वको तपाईँको अब शक्ति राष्ट्र अथवा चाहिँ नेता इरानै हो। इरान खालि स्थापित भइ नै सक्यो। अब चाहिँ तपाईँको त्यो धन तेल पैसा सहरीकरण आदि इत्यादिले साउदी युएको नाम आउँछ, तर ग्लोबल राजनीतिमा अहिले उनको केही पनि भूमिका देखिन्न, उनीहरू बिस्तारै माइनस भएर गए। हेरौँ यसको नेपालमा असर, खतरनाक असर त पर्ने नै छ। किन भन्छ भने अब बिल्कुल आफ्नो उत्पादन नभएको देश, निर्माण नभएको देश, सारा लुटेर खाने अपराधीहरू मात्रै भएको देश, मध्यपूर्वमा जो अस्थिरता आउँछ यसले सिधा र डरलाग्दो असर त नेपालमा गर्छ नै। तर हामी यसको सामना गर्नुको निम्ति हामी पनि एउटा सोच बनाएर बस्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। मैले बुझेको चाहिँ निकट भविष्यमा दुनियाँमा शान्ति छैन र अशान्तिले अचाक्ली गर्यो भने, अपराध चाहिँ हाबी भयो, अपराधको साम्राज्य भयो भने त्यसको जवाब भनेको चाहिँ युद्ध नै हो, अरू केही पनि हुँदैन। किन अपराधले शान्ति पनि बुझ्दैन, अपराधले तपाईँको कसैका करुणा पनि सुन्दैन, अपराधले चाहिँ अपराधीले अब केही चिज पनि गर्दैन, जो मानवीय हुन्छ केही पनि गर्दैन। त्यस कारणले त्यसलाई जवाब दिने भनेको चाहिँ तपाईँको युद्धै हो, मारै हो। जस्तो नेपालको अपराधी देश यस्तो भयो, यस्तो हालतमा छ देश, मान्छे कोही पनि चाहिँ देशमा बस्न नसक्ने भयो, तर यिनी अपराधीहरूको दिमागमा कहीँ पनि खलेको छैन, किन यिनी अपराधीहरू हुन्, यिनी अपराधीहरू हुन्। त्यस कारणले यिनीसँग पार लाग्ने भनेको यिनलाई मार्ने नै हो, यिनीसँग युद्ध नै हो। यिनले अर्को भाषा बुझ्दै बुझ्दैनन्, होइन, बुझे पनि यिनलाई जुन शक्तिले ल्यायो त्यसले गर्नै दिँदैन। पहिलो त गर्न दिँदैन, दोस्रो बुझ्दैनन्, किन एउटा स्कुलिङमा ल्याएको छ, त्यो साम्राज्यवादी शक्तिले एउटा आपराधिक स्कुलिङमा यिनलाई ल्याएको छ र यिनको दिमागको चाहिँ कण कणमा चाहिँ अपराध मात्रै छ। त्यस कारणले यिनीसँग चाहिँ तपाईँको निप्टाराको निम्ति लड्नुको विकल्प छैन, यिनलाई समाप्त पार्नुको विकल्प छैन। विश्व राजनीतिको प्रवृत्ति पनि त्यही हो, मध्य के अरे चाहिँ तपाईँको पूर्वको स्थिति पनि त्यही हो। सायद मध्यपूर्वबाट अब यो निर्णायक जो चाहिँ मोडतिर दुनियाँ गयो, मध्यपूर्वले एउटा फड्को अब छिट्टै मार्छ, होइन, त्यो मोडतिर अगाडि बढ्ने दौरानमा एउटा फड्को छिट्टै मार्छ र त्यो संसारलाई काया पलट गर्ने एउटा चाहिँ घटनाका रूपमा त्यो अगाडि बढ्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। म यसमा विश्वस्त छु।